ल गाइजहरू, ल पालो आयो, पालो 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 पालो। यहाँ चाहिँ साइकल चाहिँ एकदम प्रख्यात रहेछ है। साथीहरू welcome छ मेरो आजको भिडियोमा। बेग्लै आनन्द दिने खालको गाउँ रहेछ साथीहरू है। हङकङमा यस्तो यस्तो ठाउँ पनि छ, त्यस्तो ठुलो ठुलो घरहरू मात्रै नभएर यस्तो सानो सानो ठाउँहरू पनि छ। यी साइकल कुदाउनेहरू आउँदैछ पछाडि, किन्द्रिङ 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 पारेर हान्छ कि क्या बुढी मान्छेले हेर यतैतिर सरर साइकलमा हिँड्नु पनि मिल्दो रहेछ यहाँ। ल हामी चाहिँ अहिले बोटको अनुभव पनि गरेर फर्किसक्यौँ है।
घर आइपुग्यो सुमे फर्किँदा खाने।
औ अक्टोपस आक्टोपस। ल खोइ हाम्रो भाइ, ल ल ल हामी अहिले
ताइयोको गाउँतिर हो।
यो पीडित गाउँ रहेछ, खम्बा सम्बा गाडेर हिँडेको छ यहाँ। यी कोचो
सिकुटी हेर्न त
अक्टोपसको सुकुटी।
अक्टोपस भन्दैनौ यसलाई।
वा अहिले फेरि आमाले किन कि किन भन्छ है।
सेम।
यी यसरी साइकलमा सरर बुढी मान्छे हिँडिरहेछ है। यी सुकुटी, अक्टोपसको सुकुटी, यी अन्डाको पनि पोको पारेर गएछ। ओ यो त सल्लाह पो जस्तो छ त, कस्तो दामी बनाएको सल्लाहको यार। निकै रमाइलो गाउँमा छिरेको छौँ है अहिले। हङकङमा ठुलो घर मात्रै कति हेर्नु, यी यसरी सानो घर, काठको खुट्टी भएको घरहरू सबै हेर्न पाइँदो रहेछ है। ल यतातिर चाहिँ यो चाहिँ भन्दो रहेछ। अघिको पुलमा आइपुगेछौँ यार, साइकलमै हान्ला जस्तो गरेछ। ल यता हामी हाम्रो ग्याङ टिकट नो नो
युकेको लन्डन
पर्दैन, यसले टिकट भन्दैछ मुला सागले। के को टिकट कटाउनु लाग्यो त्यसले? ए ल अहो यहाँ चाहिँ फोटो खिच्ने रहेछ है। ल
अनि लन्डन ब्रिज हो यो। अनि
लन्डन ब्रिजै रहेछ त साँच्चीकै।
हो ती
ल यता हाम्रो नातिनी बहिनी चाहिँ लन्डन ब्रिजको फोटो खिच्दै हुनुहुन्छ। यता क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो बहिनी। अघि हामीले हो त्यसमा चढेर रमाइलो गरेको थियौँ। यस्तो आउँदो रहेछ है। ल हाम्रो टोली हामी यसरी छौँ। मेरो पनि समाइदिनु त भाइ एकचोटि क्यामेरा यसरी यसरी समाइदिनु। म पनि हिँड्दै यहाँ लन्डन ब्रिजमा हिँड्दैछु। ल अहिले लन्डन ब्रिजमा आइपुगेको छु है म पनि यो। ल हामी छौँ ग्याङ हुन्छ। यहाँ अब फोटो खिच्दै हुनुहुन्छ हाम्रो नातिनी बहिनी लन्डन ब्रिजमा आएर।
होइन यस्तो चस्मा लाउने नि एउटा कला, कला
हजुर अँ बहिनीको ल यो चाहिँ हो रहेछ। हिजो एकजनाले त मुखमा लगाइरहेको थियो।
खिचिदिने हो फोटो के होस्।
खिचौँ न खोइ फोटो खिचौँ बहिनी, टोली खिचौँ न टोली। अँ पालो पालो टोली खिचौँ न, म खिचिदिन्छु तपाईँहरूको अनि मेरो खिचिदिनु है। यी यस्तो यो भिलेजमा अब रमाइलो हाम्रो यही हो। यता बुढी मान्छेको साइकल लिएर आउँदैछ यसरी। यहाँ चाहिँ साइकल चाहिँ एकदम प्रख्यात रहेछ है। यसरी साइकल, अनि यहाँ सी फुडहरू सुकुटी टाइपको सबै बेच्नु राखेको देखिँदो रहेछ। निकै बेग्लै आनन्द दिने खालको गाउँ रहेछ होइन। हामी चाहिँ अब त्यो ल माछा देख्नुभएको छ, यो माछा
सानो हुन्छ क्या, अनि भरे यसलाई छुयो भने यसो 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 फुल्लेर यत्रो गोल हुन्छ, छुनु सक्दैन काँडै काँडा।
यो माछा चाहिँ जति रिसाउँछ उति ठुलो हुने खालको रहेछ। चस्मा पनि छ, ब्रान्डेड पो लगाएको रहेछ फेरि, चस्मा ब्रान्डेड चस्मा लगाएको रहेछ। यो मसिनो यस्तो छ माछा त, मछली मछली आमा के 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 यो सी फुडको उयोहरू। यी यो मसिनो माछाहरू यिनीहरू होइन त,
के माछा रियल माछा यिनीहरू? रियल माछा सबै रियल हो।
रियल हो नि यो त। यो माछा जति रिसाउँछ उति ठुलो हुन्छ क्या।
के खाने रे दादा?
फेरि यो बिखालो हुन्छ अरे नि यो माछा, खानु मिल्दैन अरे क्या, बुम पड्किन्छ पो भने। ल जाउँ। ल निकै रमाइलो बजार छ। ल अब हामी उकालो चढ्छौँ होला है सायद। अब हङकङ आएर पैसा त कमाउनु सकिएन, यसरी हिँड्नु चाहिँ पाइएको छ। अब यता मेरो टोलीहरू यही, फेरि मैले टोलीहरू पाएको छु, हिँड्ने होइन क्या कुद्ने, कुद्ने त उनी ए हिँड्ने त उनी छैन, खालि कुद्ने मात्रै। मलाई पछ्याउनै गाह्रो भयो, म अन्तिममा अहिले यसरी प्यात्राक प्यात्राक पछाडि पछ्याउँदैछु। पोस्ट अफिस ताइओ पोस्ट। यी यसरी यहाँ हाम्रो गाउँको पो याद आयो, चट्ट रेडियो सुन्नै बस्ने हो बुढाहरू दुईजना, रेडियो हो नि पुरै। ए यो चाहिँ अब बजार हिँडेको बुढो, बुढो बजार गयो साइकलमा सरर। सबिन दाईकै गीत बजाइरहेछ।
निन्द्रा लागेको छ।
हटिया हिँडेछ बुढाबुढी।
हग्ने ठाउँ पनि बनाइदिइराखेको।
हग्ने ठाउँ
कुकुरको हग्ने ठाउँ हो त्यो।
कुकुरले त्यहाँ त हग्दैन होला, गुजी ल्याएर हालिराख्ने होला टिपेर। ऊ मेवा फलेको हेर्नु, मेवा साग सब्जी आँप फुलिरहेछ है। यी मेवा यी। ल बल्ल बल्ल एकजना आयो भनेर दिनभरिको त्यसैलाई बोकाउँछ होला यिनीहरूले। को आउँछ यहाँ कफी खाने तिनीहरूको दोकान हो? ए यी साइकलमा हिँडे बजार बुढो सब्जी लिन हिँडेको। ओ यो मन्दिर, ल नमस्ते गर्नु पऱ्यो मन्दिरमा। साइकल आयो टिङ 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 किन्द्रिङ किन्द्रिङ। सानो मान्छे कि ठुलो मान्छे हो साइकलमा? सरर। हामी छौँ अहिले अब उकालो लाग्दैछौँ। साइकल चाहिँ खुब हिँड्दो रहेछ यहाँ। ल हो जुस लिएर गयो। दुखी साइकल रहेछ, च्वाइँ कि च्वाइँ गर्दैछ उसको साइकल।
के हो यस्तो?
मेसिन चलाइरहेको रहेछ। ल यस्तै छ, हल्का सास बढ्यो।
यो त मलाई
हाम्रो टोली अब चाहिँ जङ्गलतिर इन भइसकेको छ है। झन् अघि मैले त्यत्रो एउटा कहानी फुटसलको सुनाएको थिइनँ,
भेट त रहेछ।
सानो फुटसल देखेर क्या यस्तो मलाई फुटसल खेलेर पनि के ठुइँ ठुइँ गर्नु केटाहरूले, लु आउँ त खेलौँ भनेर खेलाएको 10-15 मिनटमा त खुट्टै उचाल्न नसक्ने भने बल त्यहीँ छेउबाट जान्छ, खुट्टै उचाल्न सकेन रोक्नुलाई। बहिनीले पनि अहिले हेपेर खुट्टा उचाल्दा भरे हिँड्नु नहोला फेरि। ल उकालो लाग्यो, दुई तिनवटा बाटो रहेछ।
यो चाहिँ च्यान हो।
ओहो च्यानतिर नजाउँ,
च्यान च्यान।
च्यानतिर माफ गर्नु होला, यतातिर जाउँ।
भित्र उ गरेको छ।
हामी लाग्यो उकालो। उमेर हुने बल हुने चाहिँ यसरी लुइ कि लुइ अगाडि है यस्तो। अहिले हामी जाँदैछौँ यो ताइओको यो हाइकिङ गर्ने बाटो रहेछ यो। यस्तो छ। अब लाग्यो उकालो।
यतिमा सास भर्नु थालिहाल्यो।
सास त बढ्छ मेरो नि, यो कान्छी औँला त्यति चल्दैन भन्ने लाग्छ।
अलिक अब उमेर हुने बल हुनेहरू चाहिँ यसरी लुइँ कि लुइँ अगाडि है, अनि अलिक
गर्नु थालिहाल्यो।
पाएकोहरू चाहिँ यसरी बिस्तारो पछ्याउनु खोज्नुपर्छ, त्योभन्दा बेसी सकिँदैन।
यहाँ सबै सानो भयो।
यस्तै छ। अहिले हामी जाँदैछौँ
बढी चाहिँ कहाँ
यो
अनि खरानी मात्रै ल्याएर।
ताइहोको यो हाइकिङ गर्ने बाटो रहेछ यो। अब भोलि पनि स्टेप स्टेप आउँछ,
अब म एकछिन बोल्दिनँ ल, म
किनभने सास बढ्न थाल्यो कि अब रोक्दै रोक्दै स्टेप स्टेप आउँछ।
एक्सर्साइज हिँड्नु जस्तो भइसक्यो।
ल यस्तो छ, सास बढ्यो। हिँड्नु चाहिँ बानी पुरै हराएछ, अलि निकै गाह्रो हुँदो रहेछ। अहिले हल्का यो 5-10 मिनट हिँड्दाखेरि पनि सास बढेर निकै गाह्रो भयो। यहाँ रहेछ डल्फिन, अहिलेको निकै फेमस देखिएको होइन, भाइरल देखिएको ऊ चाहिँ यही हो। यसैलाई अब क्यामेराले कसरी देखाएर यही त होला नि भाइरल होइन। ल बहिनीलाई जाडो भइसकेछ,
जाडो होइन भेना गरौँ।
ए गर्मी भइसकेछ।
यो भएर नि गरौँ भएको होला क्या। खाइदिनु
मेरो पानी त छ के? ए रहेछ, म त हराएको कि
दा एक मुख खाउँ हौ।
यस्तो। ल
भेना एक मुख खानु।
ल अलिकति यो दबाई रहेछ,
खानु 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 फिनिस पार्नु न।
भयो सक्यो त अनि।
म नेपालमा कोकहरू यसरी खान्थिनँ नि, यता आएर मात्र।
ओहो यो लहरे ऊ पनि यहाँ रहेछ।
ओ अघि कुदेको समुद्र त अघि कुदेको समुद्र।
ल हामी यसरी कन्टिन्यू हाइकिङको मनोरञ्जन लिइरहेछौँ भरपुर तरिकाले। नसक्ने चाहिँ मै मात्रै परेँ ठ्याक्कसँगले। यस्तो छ। ल यो अब भिडियोतिर देख्दा चाहिँ कहाँ हो कहाँ हो जस्तो लाग्थ्यो र आउन निकै रहर लागेको थियो। आज फाइनल्ली आइपुग्यो यो ठाउँ पनि। के हो यो चाहिँ?
यो आगो लागि भयो भने हान्ने।
अनि कस्तो खालको सफा गर्ने? ए हो, ए हो रहेछ, हो रहेछ। ल यही हो, यो निकै भिडियोमा देखेको ठाउँ चाहिँ यही रहेछ। ल फाइनली डाँडा आइपुग्यो।
यो नभए त हरियो समुद्र देख्छ के। क्लियर छ नि त।
ल साथीहरू यस्तै रहेछ यहाँ। अब एयरपोर्ट नजिक होला, निकै एरोप्लेनको आवाज सुनिरहेछ, त्यही भएर। ल हजुर, ए अघि कहाँदेखि पो देखिएको यही हो क्या?
भेना सबै च्यान हो, च्यानको सहर।
च्यानको सहर। वाउ, च्यानको सहर।
तर आज वेदर राम्रो छैन, नभए यो समुद्र हरियो देख्छ,
खै मलाई समुद्र कहिल्यै हरियो देखिएन,
हरियो देख्छ क्या। तर आज छैन। यो पुल छ नि त मजाले परदेखि जोडेको त सबै देख्छ।
एडिट गरेर मात्रै हरियो होला। ओ ल यहाँ त फोटो त सबैले खिच्नु पऱ्यो नि।
बहिनी एउटा फोटो हानिदिन्छु।
ल अहिले चाहिँ हामीले अब चट्ट हाइकिङबाट थाकेर
अहिले अनलाइनमै छैन।
अनि
गएर
खाजासाजा यसरी खाएर ठ्याक्क अगाएपछि आनन्द तरिकाले
मिठो पर्फ्युम
यसरी रेस्ट गरेर बसिरहेछौँ है।
मगाएको।
अनि यहाँको अब वेदर पनि यस्तो दामी भइरहेछ है। अब यता देखाउँदा एकदम क्लिन छ वेदर अहिलेको। आनन्द, आज चाहिँ एकदमै आनन्द भयो क्या, किनभने यस्तो डाँडाकाँडा सुनसान ठाउँमा आउँदा चाहिँ निकै आनन्द लाग्छ मलाई चाहिँ। अनि त्यही भएर यहाँ अब भ्लगिङ हुँदैछ। अब यो ठाउँ चाहिँ एकदमै अब फेमस जस्तो लाग्थ्यो, किनभने यहाँ धेरै यो फेसबुकतिर टिकटकतिर देखिरहेको बेला धेरै भएको छैन, एक महिना जस्तो होला आएको। अब यो फेरि लगभग यो पेट सल्याकसुलुक भइहाल्छ, यो पेट बढेको छ, काम नगरी अब रेस्ट भइरहेछ मेरो अहिले, त्यही भएर पनि यो पेट बढेकोले अब खासै गाह्रो कुरो भएन, यो 2-4 दिनमा घटिहाल्छ। कसलाई थाहा छ यो ठाउँ चाहिँ है, निकै फेमस ठाउँ है। आज चाहिँ म
निकै यहाँ मान्छेहरू आएको यता पर।
आनन्द भयो मलाई चाहिँ यो यस्तो ठाउँहरू चाहिँ मलाई एकदमै मनपर्छ। ल तपाईँहरू पनि आउनुहोस्, को को आउनुभएको छैन, अब पहिलेदेखि आइराख्नु भएको होला त पक्कै पक्कै पनि थाहा छ होला, तर मलाई चाहिँ एकदम मन पर्यो यो ठाउँ। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्, यो यति मजा कहीँ पनि हुँदैन। ल आज मेरो भ्लगिङ ताइओबाट हुँदैछ। ल अहिले चाहिँ अब फर्किँदैछौँ हामी पनि, अब सबैजना बहिनी भाइ हामी, किनभने अहिले यहाँ देख्दै गर्नुभएको चाहिँ यो म अगाडि गएँ ल, यो घाम नै पर पुगिसकेछ, रातै भइसकेछ। अब चाहिँ फर्किनु पर्ने हुन्छ हामी। अनि यो अलिक फेमस ठाउँ हो यो चाहिँ, निकै चलेको ठाउँ भनौँ न, ताइओ। अनि यसरी झोला यो टाइपको बोकेर ल फोटोसोटो भइसक्यो बहिनी र यता नातिनीको आफ्नै पारामा, चिल पारामा। ल अहिले चाहिँ अब सबैजना फर्किसकेको, यहाँ चाहिँ सुनसान भएको अवस्था छ। अब अघि चाहिँ यसो हिँड्ने मान्छेहरू निकैजना भेटिन्थ्यो भने अहिले चाहिँ अब मान्छे नै सबै रिटर्न हुँदै गएको अवस्था देखिन्छ। अगाडि कोही एक दुईजना चाहिँ रहेको छन् भने त्योभन्दा अगाडि जाने चाहिँ मेरो टोलीहरू हो। अब अघि बोटिङमा पनि गइयो, यी यसरी सरर हेर्नु यही बोटिङमा अघि गएको हो। त्यसैमा हामी पनि त्यसरी नै घुमेको थियौँ अघि। त्यसको स्पिड चाहिँ हेर्नुहुन्छ भने त्यो कम्तीमा पनि 100 भन्दा माथिको स्पिडमा छ त्यो। अहिले हेर्दा नर्मल यहाँदेखि त्यस्तो देखिए पनि त्यसको स्पिड चाहिँ बब्बाल छ। अब माथि फेरि एरोप्लेन उडिरहेछ होइन, समुद्रमा त्यो चाहिँ बोट आफ्नै तालमा चिलपारामा। मलाई पनि कुनै दिन एक दिन यही ठाउँमा आएर यसरी नै ड्रोन उडाउन मन लागिरहेछ। रमाइलो छ यो ठाउँ जे होस्। अब मेरो चाहिँ फर्स्ट टाइम भयो, त्यही भएर पनि सायद रमाइलो लागेको हुनसक्छ होइन, तर सधैँ आइराख्नेहरू पनि यसरी हाम्रै ग्रुपमा आइरहेका छन्। उहाँहरू पहिले पनि आउनुभएको थियो, अहिले पनि फेरि आएर निकै रमाइलो गर्नुहुँदैछ। यस्तो छ, धेरै खाइएछ, भुँडी ठुलो भएर अस्पट भयो।
अब यहाँ आएर कुद्नु आउने, यो ध्यान आकर्षण गर्ने
ल यता नातिनीले मलाई आज केही एक्सर्साइज गर्ने त्यो पनि रुममै सिकाउनु भएको छ।
होइन, टिप्सहरू।
अब भोलिदेखि ट्राई गर्छु म।
ध्यानमा बस्न टक्कसँगले आँखा चिम्म गरेर।
म त नहेर्ने एक्सर्साइज गरेको।
म कहाँ भित्र गर्छु नि त नि, सिटिङ रुममै निस्किँदिनँ नि म त भित्र।
त्यत्रो एक्सर्साइज गर्ने जाँगर हुँदा यसरी मोटाइँदैन थियो।
म त एक दुई केजी
ए छुट्टी सक्यो।
बहिनीको छुट्टी सक्यो भन्ने कुरोमा आयो। हामी घुमेको भिलेज यही हो। हामी रिटर्न हुँदैछौँ। उयो देखिएको चाहिँ सबै कब्रस्तानहरू हो। यो ठाउँ धेरै समयदेखि आउन मन लागेको थियो, कतिचोटि भन्नु यो कुरा चाहिँ होइन, धेरै समयदेखि आउन मन लागेको थियो, त्यही भएर आज फाइनल्ली आइयो, समय जुर्यो है, खुसी लागिरहेछ, फिलिङ ह्याप्पी, निकै खुसी भएछ। तर अब सबैजना अझ धेरै टिम हुँदा मजा आउँथ्यो होला, र पनि ठिकै छ। अहिले पनि हामी जम्मा चारजना छौँ चिलपारामा, त्यही भएर मजै भइरहेछ, त्यस्तो नमजा भन्ने टाइपको चाहिँ भएको छैन। र पनि अब धेरैजनामा बेग्लै मजा हुन्छ भन्ने कुरो मात्रै हो। ल गाइज, हेर्दै गर्नुहोला मेरो भिडियो। यस्तै छ घुमी घुमाई है। अगाडि यसरी चिलपारामा छन् मेरो टोलीहरू। अब सनसेट भन्नुहुन्छ भने यही हो, कति सुन्दर देखिरहेछ अहिलेको, यस्तो ब्युटिफुल देखिरहेछ है। यो सिँढीमा घ्याल्टै घ्याल्टै हिँड्दाखेरि मेरो आवाज चाहिँ लेलेक लेलेक भइरहेछ, साथै क्यामेरा पनि तलमाथि भइरहेछ है। यस्तो दामी साथीहरू, ल दामी छ दामी छ, इन्जोय। ए यसको नाम चाहिँ अहिले थाहा भयो ल, लास्टमा मात्रै थाहा भयो यो तोफुसान भ्यू पोइन्ट। लाप्साप, लाप्साप त तपाईँहरूले बोक्नु भयो त, झोला फाल्नु भयो। ल आज पनि इन्जोय, फुल इन्जोय। चिसा चिसा होइन, आइसक्यो भने त ठिकै छ, आउनु लाग्यो भने चाहिँ गाह्रो।
पानी हाम्रो सक्यो अघिको,
पानी अझै पानी खाने
अनि खाने होइन, डिहाइड्रेसन हुन्छ फेरि।
अनि टोइलेट सोध्नुहुन्छ फेरि पानी
अब त्यहाँ छ र नि त अनि।
त्यहाँसम्म पुग्नु त पर्यो फेरि।
यो के हो? यो होइन, यो त
यता चाहिँ हाम्रो नातिनीको मोबाइल हराएर फेरि भेटेको अवस्था है।
उयो भन्छ नि, झन्डै म साथै गयो
ल सातो गयो कि झनै म मोटो मान्छेलाई कुदाउनु लागेको थिएँ, म चाहिँ अब कसरी कुद्नु पर्ने होला भनेर मेरो दिमागमा त्यो मात्रै खेल्दै थियो।
अन्त मोबाइल हरायो भने त बर्बाद हुन्छ। अहिले त सबै हरेक कुराहरू खै
सिम्बल तरुल पनि रहेछ है, ऊ नसप्रेको,
सिमल हो यो।
नसप्रेको सिम्बल तरुल। यो कटहर, दर्शनेको बोट पनि रहेछ, केरा,
उखु होइन ए मकैको बोट ए मकैको बोट यस्तो
उखु, नसप्रेको उखु, मेवा मर्नु लागेछ, सागसब्जी। यी यो चाहिँ झाडु,
ऊ धनियाँ, धनियाँ होइन,
ऊ म्याङ्गो पो रहेछ।
सिनकौलीको बोट रहेछ।
यी हेर्नुहोस्, यी सागपात, ऊ सुकेको मेवा।
ऊ हेर्नु त मेवा
अब यस्तै त नि भ्लगिङ गर्ने।
ए फुलतरुलको बोट रहेछ।
फुलतरुलको बोटहरू, यी पिपल।
के चाहिँ
ए यो हो नि त कुरो भनेको चाहिँ खासमा यो हो,
होइन सिलाम नम्बङ सिलामी।
नामबङ अरे। ल कुरो हो, यो पनि नसप्रेको बिचरा, हाम्रोतिर त मारामार हुन्छ नि यसको।
ए मान्छे छोपेर गाईबस्तुको उयो भरि कुरो।
ल फेरि फेरि पनि यसरी घुम्ने समय मिलोस् होइन सबैजनालाई। अब चाहिँ हामी फर्किँदैछौँ, मजा भयो।
के हो यस्तो? यो त उयो हो बहिनी।
आरी आरी
खोइ यो फलको नाम खानु मिल्छ नि भाइ यो, किनभने त्यो फ्रुट पसलतिर देख्छु क्या यो।
यो लिची हो, लिची।
ल
ए
तित्री
फलेको रहेछ ऊ।
यो त तित्री हो।
हेर्नु त
छ तित्री। ए के गर्नु यो अमिलो न अमिलो चट हुन्छ। यो गाउँ चाहिँ मलाई एकदम मन पर्यो यार। ए लिची होइन किची हो। साइकल किन्द्रिङ किन्द्रिङ भएपछि त साइड छोड्नुपर्छ होइन क्या। यो गाउँ चाहिँ हाम्रोतिरको जस्तो लागेर मजा लाग्यो क्या। यो चाहिँ नेपालतिरै डुलिरहे जस्तो फिल भइरहेछ। ओह रिक्सा हो यो त। यो साइकल मजा आउँछ फेरि, जानिसके हात बसिसकेपछि भाइ मजा हुन्छ नि फेरि। होइन त्यो एकछिन नकुदाएर, कुदाएपछि एकैछिनमा बानी भइहाल्छ। रिक्सा कुदाएर हिँड्ने कुरो भइरहेछ हाम्रो अहिले। तर रिक्सा चाहिँ छैन हामीसँग,
दुई खुट्टे रिक्सा छ नि हामीसँग।
दुई खुट्टे रिक्सा। ल साथीहरू, कसले मेरो भिडियो हेर्नुहुँदैछ होइन, हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ ल बाई।